आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
नमस्कार दर्शकवृन्दहरू, आज चाहिँ हामी यहाँ स्वयम्भूको माथि आएका छौँ। यहाँ मञ्जुश्री डाँडाको आसपासमा बस्ने दुईजना आनीलाई यो लकडाउनले गर्दाखेरि कोरोना भाइरसको प्रभाव परेकोले उहाँहरूलाई चाहिँ आर्थिक अलिक गाह्रो भएको र आज उहाँहरूलाई थोरै सहयोग रकम लिएर आएका छौँ। यो चाहिँ वसुबन्धुको रेलिक स्तूपा भन्छ नि, उहाँको कुदुङ छोर्तेन। अब चाहिँ मञ्जुश्री डाँडामा आइपुग्यो। यता मुनि है बस्ने, यही भित्र होइन? आर्थिक कस्तो छ त आर्थिक अवस्था?
आर्थिक अवस्था त अहिले के हो, ठिक ठिकै छ अलिअलि।
खाना लाउन सबै छ?
खानु लाउनु अलि अहिले त क्याप्टेन पनि छैन होइन? ठिकै छ।
ए साथी र तपाईँ दुईजनाले गाह्रो भयो होइन?
हजुर।
ए
साथी चाहिँ अब बिमार भएर हस्पिटल
हस्पिटल गयो है यहाँबाट। अनि लासो टासिन्देले दन्दा दि फाबासिङ उचे जाम्बियाङ सुठी डामलरे अनि निदिगो रे देला। तेनि खन्जो दन्दा नेयम दिगि केन्जने तेनि शब्देन दा मे न्यमा इना खराङजो शब्देन दा डोजन छवा गे सरे दन्दा शब्देन मे दिने जने दिने छवा के थोला त्यस काङ्गल ठेङ सरे तेनि जाम्चे डोमे छवा गी तेनि ngala ngul तेस जोरसों देंगो आमजी छिरिङ लाग्यो नि अनि जाम्चे डोमे छवा र थुजी सुयाइ अनि दिङुल दि अनि दा अनि गी रोगबा चाहिँ रे अनि गी रोगबा दि दन्दा नेवा छाने मेहल ठेसों सेदु तेनि अनि गी रोगबा लंगा दong अनि अनि लंगा दong दिला फुल सगे। उहाँलाई 5,000 दिन्छु है साथी र तपाईँलाई। खोइ अब साथी बेर्छ बिरामी परेको गयो भन्छ।
बिरामी परेको गयो। अहिले उसले धेरै गाह्रो भयो कि बस्नै नसक्ने भयो, अनि त्यही भएर गयो तपाईँ।
बेचरा आतेर रोइरहेको सुनेको।
रोयो, आज त रोयो, कहिले नरुनु त्यो हातकोटी रुन्दैन क्या, दुखेर सहन नसक्ने।
दुखेर ए
त्यो हातकोटी धेरै रुन्दैन थियो, आज चाहिँ धेरै
10,000 छ है।
हजुर।
दि गोमो ठिचिके अनि दा अनि के रोगबा दिला ngaton ngaton त्यहाँदेखि जाम्चे ढोमे छोबा ने अनि ताउ ngul दिने खन्चो पुगे थुसी ल साथीले 5,000 तपाईँलाई 5,000 है।
धन्यवाद दिनुहोस्।
हस्।
खेम्पोलाई धन्यवाद दिनुहोस्।
सबैलाई धन्यवाद।
ल जाउँ। ए यसको चाहिँ बाल तिर्नुपर्छ पर्दैन?
पर्छ।
कति?
खै कति हो, 5-6 महिना भयो भाडा त तिर्यो।
रासन पानी छ? कसले ल्याइदिएको?
अस्ति नै यहाँ बिहान आउनुहुन्थ्यो नि यहाँ बुढाहरू।
ए उहाँ अर्कै
ए अहिले चामल छ कि छैन?
यो त अलिअलि यही छ।
अहिले रहेछ नि अलिकति।
अस्ति ल्याइदिनु भएको थियो।
रमेश। हजुर दाइ।
के भयो?
यहाँ बाहरूलाई यसो केही सहयोग गर्नु खोज्यो।
सहयोग गुड।
के गर्ने?
ठिक छ, गर्नुपर्छ त।
के गर्नु त अब चामल त रहेछ अलिकति।
कति रहेछ? ए 5-6 किलो।
ए अलिकति रहेछ, दुई दिन चल्छ
ए त्यो सबै चामल होइन रहेछ गुरु, चामल त तर छ थोरै।
त्यो माथि होइन, यति मात्रै।
हो
तपाईँ चामल बोक्नुहोस् नभए चामल किन जाउँ त, चामल किनिदिन्छु हुन्छ है। चामल दाल तेलहरू किनिदिन्छु नि, आउनु।
यहीँ पसलमा हुन्छ। म पहिला जाने त्यो होटलमा क्या, त्यो चिया पसलमा दिदी चाहिँ पानी सानी बसमा पानी सानी बेच्थ्यो अरे।
उहाँ चाहिँ ए ए
अब पानी कहाँ बेच्नु, मान्छे छैन। त्यो बन्द गरेर आउनुहोस्।
दिनु न त्यो एक बोरा, एक बोरा। अनि दाल, दाल छ बाजे? दाल दाल पनि 2 किलो चाहिँ दिनु।
रातो कालो मिसाएर हालिदिनु न, एक एक किलो।
अनि तेल पनि दिनु है,
दाल कति बाबु?
2 किलो। अलग अलग राख्नु, कालो कालो 1 किलो, रातो 1 किलो।
रातो कालो एक
मैले यो खाएको छैन।
अनि तेल है, नुन,
बासमती।
निम्बु पानी
2050।
2050। ल है बाजे,
यो युट्युबमा राख्नुभयो हुन्छ हो?
तपाईँ लानु सक्छ?
खानु सक्छ?
तपाईँ हामी पठाइदिन्छु, गाह्रो हो।
अनि पुऱ्याइदिन्छु कि। ल है बाजे,
काँधोमा राखिदिउँ, काँधोमा हालिदिउँ।
एकछिन सब्जी खानालाई पैसा छ?
त्यसै म त बिरामी छु, जब काम पनि नगइकन बसिरहेको छु, पठाएँ बसिरहेको छु।
सब्जी खानालाई चाहिँ अलिकति दिनु पऱ्यो। ल सब्जी खानालाई है, पछि पनि आउँदै गर्छ नि टाइम पनि।
अहिले आएपछि दिदीलाई दिनुहोस्, खर्च नगर्नुहोस् न है त।
हस्, हुन्छ हुन्छ, ल
ल ल ल
चुरोट खान्छ खाने, चुरोट नखानु, रक्सी नखानु।
चुरोट नखानु है, चुरोट रक्सी नखानु है।
हस्, हुन्छ।
सक्छ?
चुरोट खाने सहयोग गर्दैन हामी पछि।
अलिक पख्नु, यता यता बढी भयो।
कति भन्नुभयो?
2050।
हेर्नुहोस् ल, फेरि अहिले त्यो पैसा दिदी आएपछि दिनु नि।
2000 गरेर भन्दैन।
सेल भाउमा
ल हस् हस्,
हामी यहाँतिर दिइरहेछ, म यहाँतिर कति ठाउँमा राखिदिन्छ, तपाईँकै ठाउँमा किन्छु भनेको अब तपाईँले
आउँदैन त्यस्तो नाफा हुन्न नि सानो।
सक्छ?
चलाउँछ।
नसक्ने भयो क्या हो?
कसैलाई दिनुभयो भने
के गर्नु, कसरी राख्नु ल भन्नु त।
बुढीलाई बोला भयो हुन्थ्यो नि त नि।
ल है बाजे, ल
ल ल ल, जानु बिस्तारै जानु है।
रक्सी नखानु, चुरोट नखानु।
टक्कै राख्नु, त्यो दिदी आएपछि पैसा दिनुहोस्। अनि फेरि भरे गाली खानु काम नगर्नु।
हेर्नु। नमस्कार। खै त खोइ छैन छोराछोरी आज?
भर्खर निस्क्यो उनीहरू।
आमा के हो यो त?
अब केही छैन काम, हलिनु जाऊ भनेको सकेको छैन हिजोदेखि त्यो ग्यास्ट्रिकले गरेर।
बेच्नलाई छोरीहरू पठाइदियो नि, छोरीहरू बेच्न पठाइदिनु नि।
हजुर, के गर्नु, काम छैन। हजुर, हेलो
दाइ यता बस्नु दाइ।
हेलो, त्यहाँ
नमस्कार दर्शकबिनहरू, अहिले हामी यहाँ शान्ति भुजेल दिदी र उहाँको श्रीमानको ठाउँमा आइपुगेका छौँ। तपाईँलाई अहिले कस्तो छ आँखा? सबै देख्छ छर्लङ्गै?
अहिले म सबै देख्छ सर, सबै। अहिले त संसार देखेँ, भगवानै हजुर भएर आएर निस्किनु भयो, त्यो हजुरै हो भगवान् हाम्रो लागि, अरू भगवान्।
ए अहिले खुसी छ? ए ए अनि छोरीहरू कहाँ गयो आज?
भर्खर निस्क्यो खेल्नलाई, अब घरमा टिभी सिभी छैन, टिभी सब फुटाइहाल्यो, छैन।
खाना खायो? ए अनि दाइ कस्तो छ अहिले?
हजुर,
तपाईँलाई कस्तो छ?
अब हजुरहरूले हेर्नुभएकोमा म धेरै खुसी छु। मलाई दिनभरि काम गरेर बिहान बेलुका खानलाई धेरै गाह्रो थियो।
हजुर
मेरो श्रीमतीको आँखा खोलिदिनु भयो।
हजुर
सबैभन्दा बुद्ध भगवान् हजुरहरूले दिनु।
हजुर।
अहिले त बुद्ध भगवानै सम्झेर छु।
ए अनि ठिक छ है। अनि एउटा दिदी हुनुहुन्छ पासाङ लामो, पासाङ योल्मो, उहाँ चाहिँ इजरायलबाट हो कि।
हजुर हजुर
अनि तपाईँको लागि चाहिँ उहाँले हाम्रो दाइले चाहिँ यो पैसा राखेर जम्मा गरेर पछि रिक्सा किन्नुहुन्छ भनेर चाहिँ अलिकति पैसा पठाएको छ कि है।
हजुर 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 हजुर।
उहाँले चाहिँ 5000 पठाइदिएको छ। उहाँले 5000 है तपाईँ रिक्सा किन्नको लागि जम्मा गरेर राख्नु भएको छ है। हस्, 5000 छ है।
तपाईँले जम्मा गरेर राख्नु, पछि अब रिक्साहरू के के किन्नु काम लाग्छ भनेर पठाइदियो। ल अनि तपाईँले thank you भन्दैन नि दिदीलाई।
पासाङ लामा दिदीलाई म धेरै धेरै धन्यवाद।
पासाङ हेरौँ म, उहाँ इजरायलबाट हो, बहिनी भनौँ न, सानो बहिनी हो।
हेल्प दिदीलाई धन्यवाद छ, उहाँले सहयोग गरिदिनु भयो।
हो
म घर जग्गा बिन एकजना व्यक्तिलाई
हजुर,
एकदम उहाँलाई धेरै धेरै आत्मादेखि नै चिर शान्तिको कामना गर्दै म धन्यवाद दिन चाहन्छु।
हस् हस् ल हस्। तपाईँको नाम?
मेरो नाम निशा तामाङ।
निशा तामाङ।
हजुर।
ए तपाईँलाई चाहिँ अलिक गाह्रो भएको?
हजुर।
घरमा चामल छ कि छैन?
अह, छैन, अलिअलि त छ।
एक थोपा छैन? ए कति छ?
होला 2-3 किलो।
ए अहिले अनि के काम गर्नुहुन्छ?
ज्यामी काम म त गर्दिनँ, बुढो गर्नुहुन्छ, बच्चा चाहिँ छ 8 वर्षको।
ए बच्चा छ? ए कति वर्ष हो? ए अलिक गाह्रो भएको?
हजुर, गाह्रो भएको भनेको त्यही स्कुल, अहिले स्कुल पनि खोल्दैछ होइन, स्कुलमा नि पैसा मागेको छ त्यहाँ, अनि कोठा भाडा तिर्नलाई, त्यस्तै खानालाई समस्या त्यही हो।
अँ ए तपाईँलाई पनि त्यस्तै
मेरो त समस्या छैन खासै।
खासै छैन। अनि चामल लिन किन आएको त?
अब बुढो ज्यामी काम गर्ने अनि म नि गर्नुपर्छ। अब
खानालाई छ कि छैन अहिले?
अहिले खानालाई छ 1 किलो 2 किलो जति छ, आज र भोलिलाई पुग्छ।
ए कति छ? ए अनि कोठा भाडा?
कोठा भाडा तिरा छैन, लकडाउन भएको बेलादेखि कोठा भाडा तिरा छैन।
ए बच्चा छैन तपाईँको त? ए ल, तपाईँको
त्यही हो सर।
गाह्रै छ?
मान्छे गाह्रो छ, बच्चाहरू छ तिनवटा, म पनि ज्यामी काम गरिरहेको छु होइन, बुढी पनि घरको काम गर्छ।
ए अँ ए ल ल है, अब हामी तपाईँहरूलाई त्यो दिन्छु नि। आपका घर?
हमारे घर सर यहाँ के भन्छ मोतिहारी।
हाँ तिहारी।
मोतिहारी।
ए क्या समस्या है अभी?
मोतिहारी।
राशन नहीं है घर में?
घर में राशन दिन कर लाते हैं, दिन के खाए हैं।
ए अभी दिक्कत है बहुत।
अभी दिक्कत बहुत चल रहा है, फर के काम नहीं ना चलता है, उसी के लिए।
ए आपको?
हमको भी नहीं है, एक ठोक नहीं सीता है।
हाँ
वही इसको मम्मी से 1 किलो चावल मांग के खाते हैं।
उसका मम्मी से कितना किलो?
2 किलो दिया।
ए 2 किलो दिया, वो खा रहा है अभी।
हाँ।
अभी घर में सिर्फ उतना है, दूसरा नहीं, काम नहीं है।
नहीं है, कुछ नहीं है। नहीं, काम भी नहीं है।
ए कौन कौन है आपका घर में?
हमको 2 ठो लड़का है और 3 ठो लड़की, 1 ठो, 5 आदमी,
ए
5 बच्चा, दो बूढ़ा।
कान्छी तामाङ, तपाईँलाई पनि गाह्रो छ अहिले रासनको खाना लाउन?
गाह्रो छ।
काम पायो कि पाएन?
काम छैन, लकडाउन भएपछि काम छैन।
ए काम छैन। के काम गर्नुहुन्छ तपाईँ?
हामी बोझको काममा बोझ भन
बोजो हुनाले?
भाँडा माझ्न नि।
ए भाँडा माझ्ने? ए
हजुर।
700। 1 8 8 हजार हो।
मान्छेले खोजेर दिनुहुन्छ कि?
हेर्दै ठाउँ हेरेर अलिक गाह्रो गाह्रो भएकोले, साँच्चैको गाह्रो भएकोले हेर्दै हेर्दै।
सानो ठुलो हुँदैनन् कोही, साझा बोधिको बाटो।
Thank you है। पुग्यो है। ल
सानो ठुलो हुँदैनन् कोही, साझा बोधिको बाटो। सबै सत्वभित्र बल्छ दिव्य ज्ञान।
अल्ट्रासाउन्ड गर्नुपर्छ है।
हजुर, अलिकति भार गाँठो टाइपको गरेको छ।
है
अरू पख्नु पख्नु
हेर्दै गर्नु बिस्तारै बिस्तारै। अहिले ग्यास्ट्रिकको त आयुर्वेदिक औषधिहरू खाने गरेको मान्छे चिल्लो पिरो खानु भएन।
मेडिकलको चाहिँ मैले खाइराखेको हो। मेडिकलको औषधि त्यो खाउन्जेलसम्म अलिकति ठिक हुने, अनि त्यो खाना छोडेपछि अलिकति चिल्लो चाल्लो पऱ्यो भने फेरि त्यत्तिकै हुन्छ।
त्यो मेन कुरो। ल अहिले चाहिँ हामी यहाँ टिचिङ हस्पिटलमा आएका छौँ। एउटा शेर्पा अङ्कललाई एकदमै गाह्रो भएर हस्पिटलमा भर्ना गरेको र उपचार खर्च नभएको कुरा थाहा पायौँ हामीले। अलिकति सहयोग रकम लिएर आएका छौँ। ང ཚོ དེ བལ ཡུལ གྱི སྨན ཁང ཅིག ལ སླེབས ཏེ टिचिङ འདི ལ དེ ནས ང ཚོ ཤེར པ མི གཅིག སྨན ཁང ལ སྨན བཅོས ཀྱི ཆེད དུ ཁྱེར ཡིན ས རེད། དེ ནས སྨན བཅོས ཀྱི དངུལ མེད ནས དཔེ དཀའ ལས ཁག བསྡད འདུག། དེ ནས བྱམས བརྩེ སྒྲོལ མའི ཚོགས པ གིས ཨ ནི དངུལ 7000་དེ ཁོང ལ ཕུལ ཡ ཡིན། འདི དངུལ འདི ཨེམ ཆི ཚེ རིང ལགས བརྒྱུད ནས ང ལ ཐོབ སོང།
श्रीमान शेर्पा हो।
ए तपाईँ चाहिँ
म राई हो।
के भयो खास बिरामी चाहिँ?
खै खुट्टै टेक्दैन।
ए अनि उपचार खर्च कस्तो छ?
छैन, नभएर त यो कुरा नभएर यताउता साथीहरूले दिएर अनि अलिकति यसो गरेको, अनि अहिले छैन, त्यो भएर खुट्टा टेक्दैन।
ए अँ ए प्यारालाइस भएको त होइन होला,
प्यारले पनि होइन, त्यो के हो, खुट्टा टेक्दैन।
नसाहरू के भयो कि?
नसके भयो कि सबै उयो गर्नुपर्ने छ।
अनि डक्टरले के भन्यो त?
एमआरआई ऊ त्यो गर्नुपर्ने, एमआरआई गर्नु।
एमआरआई है। लासो खङ्की ख्योगा चाहिँ नेपा रहेछ। अनि मेन्चे ngul मेने पेङ न्याङ देछ मेखाङ रे। यो जम्जे छोक्पा कि जम्जे डोमे छोक्पा कि घुमो दिन तोङ खोला पे। ल यहाँ 7000 म ल्याइदिएको छु है खर्चको लागि है। 1 2 3 4 5 6। अनि तपाईँहरूलाई कन्ट्याक्ट कसरी गर्ने त? कसैले अब सहयोग गर्न चाह्यो भने? बुवाको नाम के हो?
छुरी शेर्पा।
फुरी शेर्पा। ए खास ठेगाना चाहिँ
ठेगाना कपन,
कपन, अहिले बस्ने कपन घरै छ कि?
घर छैन, गलैँचा कारखानामा।
ए डेरामा। ए
गलैँचा कारखानाको साहुहरूले सहयोग गरेन।
गरेन? कसको कारखाना हो त्यो?
यो टिप्टेनकै हो।
ए पहिला तपाईँले त्यही पहिल्यैदेखि त्यहाँ काम गरेको?
पहिला 24 वर्ष भयो।
अहिले बिरामी हुँदा कसैले सहयोग गरेन?
7000 पैसा दिएको थियो साहुले ऋणमा, अनि त्यही ल्याएर भर्ना गरे, त्यो पनि नपुग्ने भयो।
अँ
अनि साथीभाइहरूले यसो चन्दा जस्तो गरेर उठाएर फेरि ल्याएर फेरि ऊ अब चाहिँ एमआरआई गर्नुपर्ने, जम्मा 13,000 लाग्छ पो भन्यो कि 15,000 लाग्छ।
ए ए ठिक छ। अब हाम्रो त्यो दाइ छ नि, के दाइ अरे, फुरी, त्यो दाइहरूले 10,000 दियो भन्दैछ नि, 5-5 हजार दुईजनाले।
खै आएको छैन होला।
अहिले यहाँ 7-7 हजार छ।
यहाँ 7,000 छ हजुर।
अब हेर्नु न है, हेर्दै गर्नु न ल है।
हस्।